पाल्पाको माथागढी गाउापालिका-५ हात्तीलुङ्गस्थित झुम्साखोला लघु जलविद्युत आयोजना तेस्रोको राष्ट्रिय प्रसारण लाइनमा जडान गर्न 1 करोड 27 लाख बजेट खर्च भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, राष्ट्रिय लघु तथा साना जलविद्युत उपभोक्ता समाज, नेपाल ऊर्जा प्रतिष्ठान, माथागढी गाउँपालिकाको सहयोगमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। उपभोक्तामा खपत भएपछि बाँकी ऊर्जा विद्युत प्राधिकरणलाई बिक्री गरेर मासिक 2 लाख रुपियाँसम्म सहकारीलाई आम्दानी हुने अनुमान छ।
हाम्रो यो लघु बिग्रियो भने पनि हामीले चाहिँ प्रसारण लाइनबाट चाहिँ बाल्न पाइयो, अनि प्रसारण लाइन केही भयो भनेदेखि लघुबाट बाल्न पाइयो। त्यो एउटा कुरो। एउटा कुरो हाम्रो चाहिँ अब 68 किलोवाटको यो लघुको क्षमता हो। अनि चाहिँ हामीले 520-40 घर ढुरीले चाहिँ अब बाल्दाखेरि जम्मा 25-30 किलोवाट मात्रै खपत हुन्छ। त्यसबाट चाहिँ अब बाँकी रहेको चाहिँ ऊ चाहिँ खेरो जाने। त्यही भएर चाहिँ हामीले अब यो चाहिँ अब ग्रिड जडान गरिसकेपछि हामीले चाहिँ प्रसारण लाइनमा खेरो गएको चाहिँ अब ऊ चाहिँ बत्ती चाहिँ हामीले चाहिँ त्यतातिर अब केही फाइदा लिन सक्छौँ कि भन्ने चाहिँ आकलन गरेर यसरी गरेका छौँ।
हुन त अझै पनि लघु जलविद्युतलाई राष्ट्रिय प्रसारणमा आबद्ध गराउन त्यसका उपभोक्ता कहाँ जाने भन्ने अन्यल छ। सङ्घीय सरकारले नै नीतिगत व्यवस्था नगर्दा सहज ढङ्गले लघु जलविद्युत राष्ट्रिय प्रसारण लाइनमा आबद्धता गराउन नसकेका हुन्।
एउटै प्रक्रिया र चाहिँ विधिबाट सहयोग गर्न सक्ने किसिमको चाहिँ के अरे कार्यक्रम चाहिँ तर्जुमा गरेर नेपालका चाहिँ नि छरिएर बसेका चाहिँ 2000 भन्दा बढी सङ्ख्यामा रहेका लघु जलविद्युतहरूलाई यही प्रक्रियाले चाहिँ नि राष्ट्रिय प्रणालीमा आबद्ध गराउन चाहिँ नि उहाँहरूले सहयोग गर्न सक्नुभयो अथवा यो कार्यक्रम विकास गरेर जान सकियो भने झन्डै यसले चाहिँ 40 मेगावाटभन्दा बढीको चाहिँ नि के अरे नवीकरणीय ऊर्जा, एकदम सफा ऊर्जा चाहिँ नि राष्ट्रिय प्रणालीलाई दिनेछ।
नवीकरणीय क्षेत्रमा लघु तथा साना जलविद्युतले टेवा पुर्याएको छ। केन्द्रीय प्रसारण लाइन पुगेपछि त्यसको उत्पादन खेर नजाओस् भनेर नै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 50% सम्म अनुदान दिने गरेको छ।
यहाँ जडान हुने के के कम्पोनेन्ट छन् ती कम्पोनेन्टहरूको चाहिँ टेक्निकल पारामिटरहरू ठिक छ कि नै, त्यसको क्वालिटी कन्ट्रोल कुराहरू हुन्छ हैन। त्यसपछि अर्को चाहिँ आर्थिक पाटोको चाहिँ जस्तो 50% सम्म हामीले सहयोग गर्छौँ।
राष्ट्रिय प्रसारण लाइनमा जोडिएपछि विद्युत सहकारी र उपभोक्ता समितिको पनि आम्दानी वृद्धि हुन्छ। 24 घण्टा उत्पादन भएको ऊर्जालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न स्थानीय सरकारको सहयोग आवश्यक छ।
यसले भोलिका दिनहरूमा पनि मार्ग प्रशस्त गर्नको निम्ति अरू योजनाहरूको लागि हामीले आकलन गर्नको निम्ति लगानीको निम्ति हामीले यो कस्ट बेनिफिट एनालाइसिसको आधारमा लगानी गर्न सकिन्छ कि सकिन्न भन्ने कुरालाई निर्क्योल पनि निर्धारण गर्नको निम्ति पनि यो आयोजनाले चाहिँ हामीलाई चाहिँ केही न केही चाहिँ मद्दत पुग्छ।
पाल्पाको झुम्साखोला तेस्रो जस्तै लुम्बिनी प्रदेशका 17वटा लघु जलविद्युत आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न सकिने लुम्बिनी प्रदेशबाट भएको अध्ययनले देखाइसकेको छ। लुम्बिनी प्रदेशमा सञ्चालित 66 लघु जलविद्युत आयोजनाबाट 2268 किलोवाट विद्युत उत्पादन भएको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, माथागढी गाउँपालिका, पाल्पा।